Nepalnews.com. News from Nepal as it happens.
प्रमुख दलका नेताहरूले छिमेकी राष्ट्रहरूसँगको सन्तुलित सम्बन्धले मात्र राष्ट्रियता बलियो बन्न सक्ने बताएका छन्। आइतबार राजधानीमा गरिएको एक साक्षात्कार कार्यक्रममा बोल्दै नेताहरूले सबै छिमेकी मित्र राष्ट्रहरूसँग समान कूटनीतिक सम्बन्ध बनाउन सके मात्र राष्ट्रियता बलियो हुने बताएका हुन्। कार्यक्रममा नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपालको राष्ट्रियता निकै कमजोर बन्दै गएको बताउँदै राष्ट्रियताको बुझाइमा सबैलाई एक रूपतामा ल्याउन जरुरी रहेको बताए। देशको पेचिला मुद्दाहरू भारतसँग मिल्ने भएका कारण भारतसँग नेपालको सम्बन्ध सुमधुर रहनुपर्ने भन्दै नेता गेवालीले छिमेकी मुलुकसँग नेपालको सन्तुलित सम्बन्ध रहनुपर्नेमा जोड दिए।
जनतालाई नियन्त्रित गरेर, जनतालाई दमन गरेर आफ्नो सत्ता टिकाउनको निम्ति राष्ट्रवादको प्रयोग गरे। कतिपय दलहरूलाई हामीले देख्यौँ आफ्नो राजनीतिक स्पेस विस्तारको निम्ति राष्ट्रियताको झन्डा उनीहरूले उठाए, तर जब उनीहरू सत्तामा पुगे त्यो राष्ट्रवाद एकदमै खोक्रो रहेछ। त्यो राष्ट्रवाद उनीहरूको निम्ति एउटा खालि रणनीतिक दाउपेचको मात्रै विषय रहेछ, सत्तामा जाने भर्याङ रहेछ भन्ने कुरा पनि हामीले पछि देख्यौँ। र कहिले पनि सत्तामा रहँदा एक खालको र सत्ता बाहिर रहँदा अर्को खालको यो डबल स्ट्यान्डर्ड पनि हामीले देख्यौँ। त्यस कारणले सबैभन्दा पहिले त हामीले राष्ट्रियताकै सन्दर्भमा एउटा बुझाइमा एकरूपता स्थापित गर्न जरुरी छ र त्यसलाई मूलत हाम्रा राष्ट्रिय हितहरू यी हुन् भन्ने कुराको चाहिँ त्यसलाई लिस्टेड गरेर तपाईँ सत्तामा रहनुहोस् अथवा बाहिर, जस्तोसुकै अवस्थामा पनि राष्ट्रिय हितको रक्षा नै राष्ट्रवादको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, राष्ट्रियताको संरक्षणको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई चाहिँ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी जस्तो खालको जियोपोलिटिकल सिचुएसनभित्र छौँ।
सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता मनमोहन भट्टराईले आजको विश्व परनिर्भरतामा नरहेको बताउँदै परनिर्भरतामा आफूहरू बाँच्न सक्छौं वा सक्दैनौं भन्नेमा राष्ट्रियता खोज्नुपर्नेमा जोड दिए।
अहिले राष्ट्रियता कमजोर छ, यसमा प्रश्न छैन। कमजोर हुनाका कारण हामी राजनैतिक दलहरू त्यसलाई बचाउनका प्रति कति संवेदनशील छौँ भन्ने कुरो हामीले आफूभित्रबाट खोज्नुपर्छ। यो अर्काले कमजोर तुल्याइदियो हामीलाई, अर्काले हामीलाई परनिर्भर बनाइदियो भन्ने कुरो गरेर पुग्दैन। योभन्दा निकै कमजोर भएका अवस्थामा पनि नेपालले राष्ट्रको पहिचान राखेकै हो।
यस्तै मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा आर्थिक संकट पर्नुमा देशको राजनैतिक अस्थिरता दोषी रहेको बताउँदै जङ्गबहादुरले देशलाई जोगाउन खेलेको भूमिका जस्तो वर्तमान राजनैतिक दलका शीर्ष नेताहरूले एक छेउसम्म पनि गर्न नसकेको आरोप लगाए।
यस्तो प्रवृत्तिमा एकातर्फ छ भने अनि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने होडबाजीमा नेपाली नेता र जनतालाई नपत्याउने, अरूको चाहिँ आशीर्वादमा बन्नुपर्ने अवस्था अनि सबै कुरामा परनिर्भरता, राजनीतिक परनिर्भरता, आर्थिक परनिर्भरता, राज्य सञ्चालनमा परनिर्भरता, पार्टी सञ्चालनमा परनिर्भरता, यति हदसम्मको परनिर्भरतामा त जङ्गबहादुर राणा पनि थिए।
यता माओवादी सचिव देवप्रसाद गुरुङले भने 1950को सुगौली सन्धिले गर्दा भारतीय एकाधिकारका साथै नेपालमा परनिर्भरता र आर्थिक संकट देखिँदै गएको बताए। नेता गुरुङले राष्ट्रिय अस्मिता गम्भीर संकटमा परेको बताउँदै नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले एकाधिकार जन्माउन थालेपछि देशमा साम्राज्यवादको हावी भएको टिप्पणी गरे।
नेतृत्व विकासको नाममा चाहिँ बढीभन्दा बढी दलालहरू तयार गर्ने, बहुराष्ट्रिय कम्पनीहरूका दलालहरू तयार गर्ने, ती दलालहरू मार्फत चाहिँ राज्यसत्ता सञ्चालन गर्ने यो प्रक्रियाबाट गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो न्यू कोलोनिजमको अवस्थामा एउटा बाटो चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलनको प्रक्रियाबाट यसलाई चाहिँ न्यूनीकरण गर्दै यसलाई विस्थापित गर्दै लानुपर्दछ। दोस्रो कुरा चाहिँ तपाईँको तत्कालको सन्दर्भमा भन्नुपर्दाखेरि पनि हरेक राजनीतिक दलहरूको दायित्व र जिम्मेवारी भनेर भनेको आफ्नो मातृभूमि अथवा आफ्नो पितृभूमि, आफ्नो स्वाधीनता भन्ने रह्यो भने चाहिँ डेमोक्रेसीको अर्थ रहन्छ,
स्वाधीनता भन्ने रह्यो भने सङ्घीयताको अर्थ रहन्छ, स्वाधीनता भन्ने रह्यो भने चाहिँ अटोनोमीको अर्थ रहन्छ, स्वाधीनता भन्ने रह्यो भने मात्रै डेभलपमेन्टको अर्थ रहन्छ।
राष्ट्रियताका सम्बन्धमा विभिन्न दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.